नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2083 साल वैशाख महिनाको 16 गते बुधबारका दिन पनि विभिन्न समसामयिक वस्तुगत प्रश्नोत्तरहरू चाहिँ गोरखापत्रमा प्रकाशन भएको छ। आजको यस भिडियोमा सोही प्रश्नोत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ त्रिभुवन आर्मी क्लब हो। त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै अपराजित यात्रामा का साथ चाहिँ तेस्रो पटक चाहिँ प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो, जसमा त्रिभुवन आर्मी क्लब चाहिँ हालसम्म सन् 2017मा, त्यस पछाडि 2021 र 2026 गरी चाहिँ 3 पटक चाहिँ उक्त उपाधि चाहिँ जितिसकेको छ। उपविजेता भने सुदूरपश्चिम प्रदेश पहिलो पटक फाइनल पुगेको कुनै पनि प्रादेशिक टोली, नत्र योभन्दा पहिला चाहिँ सबै यो आर्मी, पुलिस, एपिएफहरू मात्रै पुग्ने गर्दथे। जसको पुरस्कार राशि भने विजेताको 10 लाख, उपविजेताको रु 5 लाख रहेको थियो। खेल आयोजना मिति चाहिँ 2082 साल चैत्र 7 देखि वैशाख 4 गतेसम्म भएको थियो भने जम्मा सहभागी टोली चाहिँ 10वटा रहेका थिए, जसमा 7वटा प्रादेशिक टोली हरेक प्रदेशका र 3वटा विभागीय टोली आर्मी, पुलिस र एपिएफ। त्यस्तै विधागत उत्कृष्ट खेलाडीहरूमा चाहिँ सर्वोत्कृष्ट खेलाडीमा चाहिँ सन्तोष यादव लुम्बिनी प्रदेशबाट, उनले चाहिँ 265 रन र 21 विकेट लिएका थिए। त्यस्तै उत्कृष्ट बलरमा हेमन्त धामी सुदूरपश्चिमका खेलाडी, उनले चाहिँ कुल 10 खेलमा जम्मा 27 विकेट लिएका थिए। त्यस्तै उत्कृष्ट ब्याट्सम्यानमा चाहिँ अर्जुन कुमार, उनी चाहिँ गण्डकी प्रदेशका खेलाडी, उनले कुल 9 खेलमा 504 रन चाहिँ बनाएका थिए। त्यस्तै फाइनलको उत्कृष्ट खेलाडीमा बासी रहमान आर्मीका, ले 45 रन साथसाथै 2 विकेट पनि लिएका थिए उक्त खेलमा। त्यस्तै दोस्रो प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ नारायण दत्त पौडेल रहेका छन्। उनी चाहिँ 2083 वैशाख 14 गतेको मन्त्री परिषद निर्णयले चाहिँ नियुक्ति भएका हुन्। उनको कार्यकाल सुरु भने 2083 साल वैशाख 18 गतेबाट हुनेछ। नेपाल प्रहरीबाट सेवा सुरु गरी सशस्त्र प्रहरीमा स्थानान्तरण हुनुभएका नारायण दत्त पौडेलले चाहिँ 30 वर्षीय सेवाका कारण 18 चैत्र 2084 सम्म चाहिँ सङ्गठनको चाहिँ नेतृत्व गर्नेछ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ भनेर रहेको छ। यो चाहिँ उक्त तथ्याङ्कले 3.85% चाहिँ आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। वृद्धि दर सामान्य रहे पनि नेपाली अर्थतन्त्रको समग्र आकार भने विस्तार भएर 66 खर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्षमा 4.61% वृद्धि दरसहित अर्थतन्त्र 61 खर्ब 7 अर्ब रहेको यस वर्ष वृद्धि दर केही खुम्चिए पनि अर्थतन्त्रको कुल आयतन भने बढेको छ। यो तथ्याङ्क चालु आर्थिक वर्षको सुरुवाती 8 महिनाको वास्तविक तथ्याङ्क अर्थात् रियल डाटा र बाँकी 4 महिनाको चाहिँ अनुमानमा आधारित रहेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, सञ्चार प्रविधिमा क्षेत्रमा चाहिँ ठुलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री-6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ भनेर रहेको छ। यो चाहिँ चीनले ल्याएको सन् 2026 को अप्रिलदेखि, जसको मुख्य उपलब्धि भने विश्वकै पहिलो प्री-6G परीक्षण नेटवर्कको शुभारम्भ। प्रमुख क्षमता भनेको हाल प्रचलनमा रहेको 5G भन्दा 10 गुणा बढी। प्राविधिक विशेषताको कुरा गर्नुपर्दाखेरि उच्च ब्यान्डविथ र न्यूनतम ढिलाइ, लो लेटेन्सी, आर्टिफिसियल इन्टेलिजेन्सको सहज एकीकरण, लामो दूरीको कभरेज र प्रणालीगत प्रमाणीकरण भनेर चाहिँ यसको मुख्य प्राविधिक विशेषता रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र क्षमताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यो चाहिँ मेरिटमा आधारित सरुवा तथा व्यवस्थापन, merit based transfer and placement भनिन्छ यसलाई चाहिँ। नेपालमा नयाँ सरकारद्वारा विक्रम सम्वत 2082 चैत्र महिनादेखि यसको सुरुवात गरिएको छ। मुख्य आधार भने राजनीतिक दबाब, पहुँच, व्यक्तिगत सम्बन्ध वा पक्षपातका आधारमा नभई विशुद्ध कार्य सम्पादन र योग्यताका आधारमा चाहिँ कर्मचारीको नियुक्त वा सरुवा गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यासको बारेमा कुरा गर्नुपर्दाखेरि योग्यता प्रणालीका आधारित यो अभ्यास विशेष गरी विकसित मुलुकमा बढी प्रचलमान रहेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, भोदी खेल विशेष गरी कुन जाति अर्थात् समुदायसँग सम्बन्धित रहेको छ? यो चाहिँ थारू समुदायमा चाहिँ प्रचलित रहेको छ। थारू समुदायको सांस्कृतिक तथा पहिचानका रूपमा रहेको मौलिक खेल भोदीको प्रवर्धन तथा विकास गर्ने उद्देश्यले 2082 चैत्र 28 र 29 गते पूर्वी नवलपरासीको डन्डामा यस खेलको राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, 20औं NNIPA sports award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित हुने खेलाडी को हुन् भनेर रहेको छ। जसमा चाहिँ पुरुषतर्फ टेबल टेनिसबाट स्यान्टो श्रेष्ठ, त्यस्तै महिलातर्फ करातेबाट एरिका गुरुङले चाहिँ उक्त अवार्ड हात पारेका हुन्। सर्वोत्कृष्ट खेलाडीको पुरस्कार ट्रफीसहित जनैरु 1 लाख, प्रतिभाशाली खेलाडीको अवार्ड पुरुषतर्फ अभिषेक बराल तेक्वान्दोबाट र महिलातर्फ स्वस्तिका तिरुवा बक्सिङबाट चाहिँ घोषित भएका थिए, जसको पुरस्कार राशि चाहिँ झन्डै 50,000 रहेको थियो। त्यस्तै गजराज जोशी आदर्श खेल व्यक्तित्व पुरस्कार चाहिँ कुमार राईले प्राप्त गरे, उनी चाहिँ भलिबलका प्रशिक्षक हुन्। त्यस्तै NNIPA खेल पत्रकारिता पुरस्कार चाहिँ उद्दीप्त सिंह छेत्रीले प्राप्त गरे, उनी चाहिँ फोटो पत्रकार हुन्। त्यस्तै वर्ष उत्कृष्ट पारा खेलाडी अवार्ड पनि प्रभा आङदाम्बेले प्राप्त गरे एथलेटिक्सबाट। त्यस्तै समेटिएका खेल सङ्ख्या चाहिँ जम्मा उक्त कार्यक्रममा 26वटा खेलका खेलाडीहरूलाई वर्ष उत्कृष्ट खेलाडी 2020 को अवार्ड प्रदान गरिएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, सरकारले समस्याग्रस्त सहकारीका कति रुपियाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? यो चाहिँ 5 लाख रुपियाँसम्म। घोषणाको आधार भने विक्रम सम्वत 2082 चैत्र 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082मा। त्यस्तै रकम फिर्ताको प्रत्याभूति भने सम्पत्ति असुली नभए पनि 5 लाखसम्म फिर्ता हुने कानुनी ग्यारेन्टी, तर 5 लाखभन्दा माथिको बचत भने दामासाहीमा आधारमा चाहिँ वितरण गरिनेछ। त्यस्तै नयाँ संरचनाको निर्माण, हालको सहकारी विभाग खारेज गरी नयाँ सहकारी नियमन प्राधिकरण स्थापना गरिने भएको छ। साथै प्रत्येक समस्याग्रस्त सहकारीका लागि छुट्टै टास्क फोर्स र एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाइने भएको छ। त्यस्तै नौ प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? यो चाहिँ भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ। त्यस्तै दशौं प्रश्न रहेको छ, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन् भनेर रहेको छ। The dark क्लाउडका सर्जक चाहिँ बङ्गलादेशी लेखिका जहारा हुन्। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ? यो चाहिँ मन्थली नगरपालिका रामेछापको।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालद्वारा प्रदान गरिएको उक्त उपाधि। त्यस्तै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठद्वारा पुरस्कार ग्रहण गरेका थिए। आर्थिक वर्ष 2081-82 स्थानीय आर्थिक विकास, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेखनीय कार्य सम्पादन गरे बापत चाहिँ उनी यो नगरपालिका चाहिँ सम्मानित भएको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा अवार्ड प्रदान गरिएको थियो। त्यस्तै 12औं प्रश्न रहेको छ, निवृत्ति भरण अर्थात् पेन्सन लिने सेवाग्राहीले घरबाटै पेन्सन नवीकरण गर्ने सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को चैत्र 27 गतेबाट चाहिँ सुरुवात गरिएको, जुन चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा चाहिँ सुरुवात गरिएको हो। प्रणाली विकास गर्ने निकाय चाहिँ महालेखा नियन्त्रणको कार्यालय रहेको छ। त्यस्तै हाल प्रत्यक्ष लाभान्वित हुने चाहिँ 3.5 लाखभन्दा बढी, जुन चाहिँ 3,52,816 जना चाहिँ यो कार्यबाट चाहिँ लाभान्वित हुनेछ। पेन्सन नवीकरणका लागि ब्याङ्क वा निवृत्तिभरण कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य, सुशासन र मितव्ययिताको कायम हुनेछ। पेन्सन रकम र करको म्यानुअल गणना गर्दा हुने मानवीय त्रुटिको पनि अन्त्य हुनेछ। त्यस्तै समयमै नवीकरण हुने भएकाले सरकारको ढुकुटीमा हुने नगद प्रवाह अनुमानयोग्य भई आर्थिक व्यवस्थापन गर्न पनि सहज हुनेछ। त्यस्तै 13औं प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? यो चाहिँ 15 लाख रोजगारी सिर्जना गर्ने चाहिँ लक्ष्य लिएको छ। आर्थिक वृद्धितर्फ आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याइने चाहिँ उक्त पत्रमा चाहिँ कार्यसूचीमा चाहिँ उल्लेख गरिएको छ। गरिबी निवारणतर्फ हालको बहुआयामिक गरिबीलाई चाहिँ घटाएर चाहिँ 10% कायम गरेको छ। हालको गरिबी चाहिँ 20.27 रहेको छ। त्यस्तै 14 प्रश्न रहेको छ, Bindabasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ शम्भुजित बास्कोटा रहेका छन्, सङ्गीतकार तथा गायक, जसको पुरस्कार राशि भने 1 लाख रहेको छ। जसको आयोजक भने बिन्दवासिनी फाउन्डेसन रहेको छ। जसको अवार्ड समारोह चाहिँ राष्ट्रिय नाचघर जमल काठमाडौँमा भएको थियो। विधा सङ्ख्या चाहिँ जम्मा 12 प्रतिस्पर्धात्मक विधा रहेको थियो भने 5 विशिष्ट सम्मान रहेको थियो। विशिष्ट सम्मान तथा पुरस्कार राशि चाहिँ निम्न अनुसार रहेका छन्। बिन्दवासिनी सङ्गीत साधना सम्मानमा चाहिँ गीतकार विजय शिवाकोटी, जसको पुरस्कार राशि 50,000। त्यस्तै प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाललाई, जसको पुरस्कार राशि 25,000। त्यस्तै झलकमान लोक सम्मान लोकगायक पशुपति शर्मालाई, जसको पुरस्कार राशि 25,000। त्यस्तै बिन्दवासिनी कला पत्रकारिता सम्मान पत्रकार पवन आचार्यले हात पारेका थिए, जसको पुरस्कार राशि रु 25,000 रहेको थियो। त्यस्तै 15 प्रश्न रहेको छ, पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ प्राज्ञ बैरागी काइँला रहेका छन्, जसको पुरस्कार राशि रु 5 लाख रहेको छ। आइएमएलई आन्दोलनका प्रेरणा एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति। प्रदान गर्ने संस्था भनेको चाहिँ पहिचान पुरस्कार कोष। त्यस्तै केलु रातोसाललाई पहिचान युवा सम्मान रु 50,000 चाहिँ प्रदान गरिएको थियो। त्यस्तै यसअघि पहिचान विशेष सम्मानबाट राजु स्याङतान चाहिँ सम्मानित भएका थिए। त्यस्तै 16 प्रश्न रहेको छ, हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ भनेर रहेको छ। यसमा चाहिँ जन्म, विवाह सम्बन्धी, सम्बन्ध विच्छेद सम्बन्धी चाहिँ दर्ताको चाहिँ प्रक्रिया अगाडि बढाइएको छ। जन्म, विवाह र सम्बन्ध विच्छेद जस्ता राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा एकीकृत गरिने भएको छ। यसको लक्ष्य भने डिजिटल सुशासन सुदृढ गर्ने र नागरिक सेवालाई अनलाइन माध्यमबाट तीव्र बनाउने। अन्तिम चरणमा रहेका अन्यहरूमा चाहिँ निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगको परीक्षार्थी प्रवेश पत्र, वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट चाहिँ उक्त नागरिक एपमा चाहिँ अपडेट गर्ने भएको छ। त्यस्तै 17औं प्रश्न रहेको छ, नेपाली चिकित्सा जगतका आधुनिक शल्यक्रिया र न्युरोसर्जरी सेवाहरूको जग बसाल्ने विशिष्ट चिकित्सक प्राध्यापक डाक्टर दिनेशनाथ गङ्गोलको निधन कहिले भएको हो भनेर रहेको छ। उनको निधन चाहिँ विक्रम सम्वत 2083 साल वैशाख 8 गते 92 वर्षको उमेरमा चाहिँ भएको हो। उपकरण र पूर्वाधार अभावका बीच सन् 1960को दशकमा वीर अस्पतालबाट जटिल मस्तिष्क शल्यक्रिया सुरु गरी नेपालमै विशेषज्ञ उपचार सम्भव बनाउने उहाँ एक युग प्रवर्धक चिकित्सक हुनुहुन्थ्यो। विशेष पहिचान भने नेपालमा आधुनिक न्युरो सर्जरी सेवा सुरु गर्ने प्रथम चिकित्सक। सेवा र अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनले वीर अस्पतालमा करिब 4 दशक चाहिँ सेवा गरेका थिए। जीवनकालमा चाहिँ 40,000 भन्दा बढी चाहिँ सफल शल्यक्रिया गरेको अभूतपूर्व चाहिँ स्थितिमा नै रहेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्यासको स्थापना र विकासमा नेतृत्वदायी पनि उनले भूमिका खेलेका थिए। हस् त, आज प्रकाशित विभिन्न वस्तुगत प्रश्न उत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।